सङ्कटा क्लबलाई हराउँदै विभागीय टोली त्रिभुवन आर्मी क्लब केपी ओली कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा शुक्रबार सम्पन्न पहिलो सेमी फाइनलमा आर्मीले सङ्कटालाई 2-1ले पराजित गरेको हो। आर्मीले अब उपाधिका लागि केपीएफसी र मचिन्द्र फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। आर्मीको जितमा नवयुग श्रेष्ठ र दिनेश हेमजनले समान एक गोल गरे। नवयुगले खेलको 9औं मिनटमै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। 66औं मिनटमा दिनेशले उक्त अग्रता दोब्बर बनाए। इन्जुरी समयमा विषणले गोल गर्दै सङ्कटालाई खेलमा फर्काउने प्रयास गरे पनि सफल हुन सकेनन्। खेलपछि त्रिभुवन आर्मी क्लबका प्रशिक्षक मेघराज केसीले क्लबले एक वर्षदेखि ग्रास लेभलबाट नयाँ खेलाडीलाई प्राथमिकता दिँदै खेलाडी उत्पादन गर्दै आएको र खेल दिन प्रतिदिन राम्रो हुँदै गएकोमा खुसी व्यक्त गरे।
सिजनको चाहिँ त्रिभुवन आर्मी फुटबल क्लबको चाहिँ फर्स्ट फाइनल पनि हो। अहिले कस्तो छ भने झन् झन् हामी एक वर्षदेखि चाहिँ त्रिभुवन आर्मी क्लबमा को टिमलाई चाहिँ रिजल्ट भन्दा पनि हामीले चाहिँ यङ प्लेयरहरूलाई चाहिँ एकदमै ग्रासरुटदेखि भनौँ न, आर्मीको ग्रासरुट भनेको चाहिँ गढहरू हो, त्यसबाट ल्याएर पनि ताले ट्रेनिङ गराएर चाहिँ यो टिमलाई चाहिँ हामीले अब नेपालमा यदि लिग भइहाल्यो भने चाहिँ लिगको लागि प्रिपेयर गरेको टिम हो हामीले। त्यसको लागि चाहिँ अझै पनि हाम्रो मेहनत बाँकी छ र आजको गेमले चाहिँ जस्तो हामीले अस्तिको गेम आजको गेम देखाइदियौँ, डे बाई डे चाहिँ हामीले प्रगति गर्दै गएको छौँ र अझै पनि हामी चाहिँ त्रिभुवन आर्मी क्लबले चाहिँ अझै उत्कृष्ट एउटा लेभलको गेम चाहिँ गर्नको लागि चाहिँ हामी प्रयासरत छौँ।
त्यस्तै अघिल्लो खेलबाट नै दबावमा खेलेको सङ्कटाले यस खेलमा पनि हार बिहोर्यो। सङ्कटाका प्रशिक्षक रविन्द्र शिलाकारले खेलपछि पत्रकारसँग खेल राम्रो प्रदर्शन गर्दा पनि नतिजा ल्याउन नसकेको बताए।
म चाहिँ सर्भिसमा सेटिस्फाई नै छु, खेलाडीहरूले आफ्नो मिहिनेत गरेकै हो। तर मैले कस्तो फिल गरेँ भने हामी चाहिँ वान म्यान डाउन छौँ जस्तो फिल भएपछि चाहिँ, किन भन्दाखेरि सुरुदेखि नै हामीलाई चाहिँ वान वे रूपमा चाहिँ त्यो अघिल्लो म्याचमा चाहिँ हामीले बारम्बार रेफ्रीको कम्प्लेन गरिराख्यौँ र म्याच सुरु हुनुभन्दा अगाडि नै हामीलाई चाहिँ के भएको थियो भने हाम्रो दुईजना प्लेयरलाई चाहिँ रेड कार्ड हान्छ, आज रेड कार्ड खान्छ। हामी त्यहीबाट नै मोरल डाउन भइसकेको थियौँ। हामीले आयोजकको एकजना मेम्बरलाई पनि भनेको थियौँ, अस्तिको रेफ्री चाहिँ हाम्रो म्याचमा आज नराखिदिनु होला भनेको थियौँ। जब हामीले नयाँ रेफ्री देख्यौँ, हामीलाई अलिकति आशा थियो।
आर्मी जारी सिजन कुनै पनि प्रतियोगिताको फाइनलमा पुगेको यो पहिलो पटक हो। प्रतियोगिताको दोस्रो सेमिफाइनलमा शनिबार आयोजक केपीएफसी र मचिन्द्र एफसी बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल फागुन 19 गते हुनेछ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा जारी प्रतियोगितामा 9 टोलीले सहभागिता जनाएको उक्त प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष एवं प्रवक्ता कृष्णहरि केसीका अनुसार फागुन 19 गते कुमा सागर एन खपा र पूर्ण राई एन दाजुभाइको प्रस्तुति रहनेछ भने इटालीका पूर्व कप्तान तथा विश्वकै उत्कृष्ट गोलकिपर मध्ये एक मानिने बफोन तथा सन् 2006मा इटालीलाई फिफा विश्वकप जिताएका गोलकिपर जियनलुजी बुफोन केपी ओली कप फुटबल प्रतियोगिताको अवसर पारेर नेपाल आउने भएका छन्।
Namaste Sabai Janalai, Gigi Buffon here. I'm coming to Nepal on the first week of March as chief guest of the KP Oli Cup final. See you all there. Bye.
Rajesh Shrestha, AP1.